धार्मिक आस्था अनुसार पवित्र महिना मानिने साउन र त्यसमा पनि सोमबारको छुट्टै महत्त्व रहिआएको छ। साउने सोमबारका दिन भगवान शिवको विशेष पूजा आराधना गर्ने परम्परा छ। ज्योतिष शास्त्र अनुसार सोमबारको स्वामी भगवान शिव भएकाले यो दिनको शिवको उपासना विशेष र फलदायी मानिन्छ। यही मान्यतालाई आत्मसात गर्दै आज साउनको पहिलो सोमबार बिहानैबाट विभिन्न शिव मन्दिरहरूमा भक्तजनको भिड लागेको छ। केवल हिन्दू धर्मावलम्बी भएका देशमा मात्र होइन, मध्य युरोपका देशहरूमा समेत सोमबारको खास महत्त्व छ। साउन महिनाको सोमबार देशका विभिन्न शिवालय मन्दिरहरूमा झैँ झापाको दमकका मन्दिरहरूमा पनि भक्तजनहरू बिहानैदेखि पूजा आराधनामा मग्न रहे। दमक 6 स्थित पशुपति मन्दिर, दमक 5 स्थित धनेश्वर मन्दिर सहितमा भक्तजनले भिडभाडका साथ उसैगरी जल चढाउने काम सम्पन्न गरेका छन्। यसबेला धनेश्वर शिवालय मन्दिरमा निर्माण भएको ठूलो आकारको शिव प्रतिमा र त्यहाँ रहेका 108 शिवलिङ्ग भक्तजनका लागि विशेष आकर्षण बनेका छन्।
हामी चाहिँ मेरो हाल बसाइ मेरो दमक 2 खरखरे। हामी लाइन बाई लाइन भएर पूजा गऱ्यौँ सहज रूपमा। शिवजीमा जलधारामा पानी चढायौँ। अनि त्यस पछाडि सबै मन्दिर परिसर राम्रोसँग घुमफिर गर्न पायौँ। अनि हाल बनेको नयाँ शिवलिङ्ग, शिवजीको मूर्ति आनन्दपूर्वक राम्ररी नै पूजाआजा गर्न पाइयो सहज तरिकाले।
आदरणीय भक्तजनहरू, हामी 2081 सालको प्रथम श्रावणी सोमबारी पर्वमा प्रवेश गरेका छौँ र यसपालि हामीले धनेश्वर धाममा श्री श्री 108 शिवलिङ्ग स्थापना गरेर 30 फुटका महादेव विराजमान गराएर अर्धनारीश्वर पार्वती देवी माताको मूर्ति प्रतिमा स्थापना गरेर भव्य रूपमा यसपालिको हामी पहिलो श्रावणी पर्व मनाउन गइरहेका छौँ। यसको लागि म धनेश्वर महादेव पाञ्चायन संरक्षणको सचिव एकराज लुइँडेलको तर्फबाट ओम नमः शिवाय, जय धनेश्वर बाबा भन्न चाहन्छु यहाँहरूलाई। र यसपालिको आकर्षण भक्तजनहरूको अत्यन्तै राम्रो भएर अगाडि बढेको छ। हजारौँ भक्तजनहरू धनेश्वर धाममा जल चढाउन भनेर आउनुभएको छ। अत्यन्तै खुसी हुनुहुन्छ भक्तजनहरू। भक्तजनहरूको आकर्षणले हाम्रो यहाँको समिति पनि अत्यन्तै भनौँ प्रेरित भएको छ, उत्साहित भएको छ। र हामीले आज मन्दिरका वर्षभरिमा नखोल्ने ढोकाहरू पनि आज भक्तजनहरूको सुविधाको लागि हामी खोलेका छौँ। र यो पहिलाको श्रावणी पर्वभन्दा यसपालिको श्रावणी पर्वमा भक्तजनहरूको उत्साह ज्यादै बढेको छ। किनभने मन्दिर समितिले जुन गरेको विकासका कामहरू हुन्, जुन भगवानहरूको चाहिँ एउटा प्रतिमाहरू स्थापना गरेका छन्, संरचनाहरू जुन निर्माण भएका छन्, यी संरचनाहरूको कारणले भक्तजनहरूको मन अत्यन्तै प्रफुल्ल भएको छ, खुसी भएको छ। र पूर्वाञ्चलकै मात्र नभएर एउटा देशकै एउटा प्रसिद्ध यो एउटा धार्मिक पर्यटकीय स्थल बनाउनको लागि भक्तजनहरूले जुन हामीलाई उत्साह दिनुभएको छ, समितिलाई जुन हामीलाई बल दिनुभएको छ, जुन प्रेरणा दिनुभएको छ, यसको लागि आगामी दिनहरूमा पनि यहाँहरूको सहयोग निरन्तर हामीलाई भइरहनेछ भन्ने मैले लिएको छु। र आज धनेश्वर धाम जाजल्लमय भएको छ। भक्तजनहरूको उपस्थिति देखेर आज धनेश्वर बाबा मुसु मुसु हाँसिरहनु भएको छ। बाबाको शक्ति अत्यन्तै जाजल्यमान छ भन्ने कुरा यसपालिको यो उपस्थितिले पनि सम्पूर्ण भक्तजनले हेर्न पाउनुहुनेछ। र आगामी दिनहरूमा पनि फेरि अब चारवटा हाम्रो सोमबारी पर्व जति पर्छन् श्रावणमा, यसै गरी यहाँहरूको उपस्थिति अझ भव्य होस् र बाबाबाट कृपा प्राप्त गर्न यहाँहरूले सफल बन्नुहोस् भन्न हामी चाहन्छौँ।
मन्दिर व्यवस्थापन समितिले बिहानको रातिदेखि नै आउने भक्तजनका लागि लाइन र पूजाआजा सहितको व्यवस्थापन गरेर सहजता तुल्याउने काम गरेको छ। पशुपति मन्दिरमा आगामी सोमबारबाट भजन कीर्तन सहित प्रवचनको कार्यक्रम समेत सञ्चालन गरिने मन्दिर व्यवस्थापन समितिका अध्यक्ष रामकुमार थापाले जनाए।
साउन महिनाको पहिलो सोमबार बाबा भोलेको पाउमा जल अर्पण गर्न आउने श्रद्धालु भक्तजनहरूलाई लाइनबद्ध गरेर दमक इलाका प्रहरी कार्यालय र नगर प्रहरीको सहयोगमा लाइन मिलाउने काम भएको छ र सहज रूपमा पूजा र जल अर्पण गर्न सक्ने व्यवस्था र हामीले अलग्गै हवनको पनि कार्यक्रम गरेका छौँ र दाताहरूबाट प्रसादीको पनि व्यवस्था गरेका छौँ र साँझमा लाख बत्ती बालेर दीप प्रज्वलन गरेर आरती गरेर हरेक सोमबार व्यवस्थित रूपमा पूजाआजा गर्ने व्यवस्था मिलाएका छौँ। अन्तिम सोमबार चाहिँ हामी लाख बत्ती बाल्ने र आगामी सोमबारदेखि चाहिँ भजन कीर्तनको पनि काम सुरु गर्ने र आउँदो 14 गते सोमबार चाहिँ यहाँ विशाल प्रवचनको कार्यक्रम छ। हाम्रो यो कीर्तन मण्डली नगर समितिको तर्फबाट विशाल प्रवचनको कार्यक्रम छ।
पार्वतीले व्रत बसी शिवलाई प्राप्त गरेको धार्मिक मान्यताका आधारमा विशेष गरी महिलाहरू व्रत बस्ने गर्छन्। पुरुषहरू पनि पहेँला वस्त्र लगाएर शिवको पूजा गर्न मन्दिर पुग्छन्। सोमबारको व्रत गर्दा चोखो जलसहित सेतो फूल, बेलपत्र, धतुराको फूल आदि शिवलिङ्गमा चढाएर पूजा गर्ने गरिन्छ। कुनै कामना वा इच्छा छ भने त्यो इच्छा मनमा सम्झिएर शिव पार्वतीको एकैसाथ पूजा गर्दै नमन गर्ने मान्यता छ। महिलाहरू साउन महिनाभर हरियो पहिरनमा सजिनुका साथै हरियो चुरा र हातमा मेहेन्दी लगाउने गर्छन्। सोमबार व्रत बसेर दिनभर भगवान शिवको पूजा गर्ने अनि बेलुका विशेष गरी कर्कलो खाएर त्यस दिनको व्रत समाप्त गर्ने गर्दछन्। साउनभर लसुन, प्याज, माछा मासु नखाई शुद्ध भएर बस्ने गर्दछन्। सूर्य कर्कट राशिमा आएपछि वर्षा भएर शिवलाई खुसी पारेको भन्ने मान्यता साउन महिनासँग जोडिएर आएको छ। त्यसैले यो महिना व्रत बसी शिवजीको पूजा गरे आफू, श्रीमान, सन्तान एवं परिवार सबैको कल्याण हुने धार्मिक विश्वास पाइन्छ। उसै पनि गर्मी बढी हुने र वर्षा हुने समय भएकाले रोग व्याधि बढ्ने हुनाले यो महिना खानपानमा विशेष ध्यान दिनु वैज्ञानिक हिसाबले पनि आवश्यक ठहर गरेको छ। सातामा एक दिन व्रत बस्दा स्वास्थ्यका लागि पनि फाइदाजनक हुने अवस्थामा हाम्रो धर्म संस्कृतिलाई समेत जगेर्ना गरेर मन शान्त पार्न गरिने यसकाले परम्परालाई आउँदो पुस्ताले पनि आत्मसात गर्दै जानु आवश्यक देखिन्छ।